प्रोग्रामको लागि म आउँदाखेरि सर्ट च्यातेर आएको छु, यानि कि फाडु पर्फर्मेन्स हुनेवाला छ।
सच कह रहा तेरी कसम, तेरे बिन तेरे साथ हो। अबदेखि यो गीत सुनिस् भने मारिदिन्छु।
ओह्राली नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो।
हेलो हेलो यो वाट्सअप गाइस, फेरि पनि स्वागत छ चेतन बी भ्लग्समा। होप सबैजना सन्चै हुनुहुन्छ होला हैन। म नि एकदम फिट एन्ड फाइन है। सो आज धेरै पछि भ्लग बनाउनतिर लागिएको छ हैन, एउटा भ्लग बनाइदिउँ न यसो। आज चाहिँ
Are you comedy me? Are you comedy me?
आउँदैछ नि है धनगढी एसपिआई कलेजमा। सो हामीलाई इन्भिटेसन आएछ, सो त्यही भएर गएर गाइस।
Stay tuned guys, Agadi John Ramilo Hoon Belasha.
Guys अहिले चाहिँ आएर यो हेर्नु सक्नुहुन्छ है, चाहिँ सन्दीप छेत्री आउँदै हुनुहुन्छ होइन, यो टक्कसँगले होइन।
म त नेपालको माया गर्ने छोरी, मलाई मजाकै माया चाहिन्छ। काजल दिदी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन।
गाइस है
ओठला बाँच्न लाउने बानी छैन, मेरो लाउने बानी छैन। ओकाली र ओह्राली नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। चौबन्दीमा पटुकी बाँधेको छैन भन्दैमा, बकेटीमा धान काट्न जाने छैन भन्दैमा, मलाई नेपाली छैन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई मजाकै माया चाहिन्छ, मलाई मजाकै माया चाहिन्छ।
आज चाहिँ हामीहरू यता एसपीए कलेजतिर आएको छौँ होइन। टप कमेडियनमा पर्छन् होइन, अनि are you comedy me भन्ने छ होइन, उहाँको मिम नि म राखिदिउँला यहाँनिर है।
Are you comedy me?
Mic चेकवालाहरूले खालि माइक चेक माइक चेक भन्छ क्या। खासमा आजकल चेक सेक चल्दैन, सिधै क्यास। तपाईँहरूको प्रोग्रामको लागि म आउँदाखेरि सर्ट च्यातेर आएको छु, यानि कि फाडु पर्फर्मेन्स हुनेवाला छ।
Before I start, खिच है, अबे खिच, फोटो खिच, खिच मेरो भाइ खिच। अब यता स्टेजमा आइज भाइ, अबे आई माथि आ। अब सब अडियन्ससँग खिच, यताबाट यताबाट खिच खिच खिच। भयो। अहिले काम सकियो अब। Okay, are you guys ready? So आजको बसाइलाई तिमीहरूलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु। You guys are very young to me, so कहिले म तिमी भन्छु, कहिले तपाईँ भन्छु, कहिले त भन्छु, यो मेरो स्टाइल हो। अनि यो प्रेमपूर्वक भन्छु, फेरि मेरो अर्को स्टाइल, राइट? सो आजको बसाइ मोबाइलले खिच नखिच, that's your choice. तर आजको बसाइ मोबाइलले भन्दा पनि मनबाट खिचेर जा, ताकि मोबाइलमा खिचेको चिज त सम्झिनको लागि हेर्नुपर्ने हुन सक्छ, तर मनबाट खिचेर गएको चिज कहिले पनि बिर्सिँदैन, राइट? मोबाइलबाट होइन मनबाट खिचेर जाने, is that right? Okay, when I say this, तपाईँहरूले एकचोटि ताली बजाउनुपर्छ, ओके? जान्ने बिचमा सिकाइरहेको छु बिच। सो म यहाँ गर्छु छराप एकचोटि, यहाँ शान्त, फेरि यहाँ भन्छु एकचोटि छराप, यहाँ शान्त। कुरो भयो? भगवान कसम ठिक तरिकाले गरेनौ भने रातभरि यही गराइदिन्छु, भोलि बिहानसम्म पनि यही। मैले गेट बन्द गरिदिइसकेँ। अब यो दुनियाँमा आइसकेपछि जान्छस् मेरै कारणले मात्रै, है? मेरो इच्छामा मात्रै जानु। Okay, are you guys ready? बुझ्यो होइन? Very good. जिन्दगीमा साँच्चीको भनेको रमाउँदै जान्छु, सिक्दै जान्छु, right? Because my motto of life is you should take your life very sincerely, not seriously. Take it very sincere, right? So म यस्तो गर्छु, एकचोटि यहाँबाट छ्राप ताली बज्छ, फेरि यस्तो भनेपछि अहिले गर्नु जरुरी छैन, ओके? अनि यो ताली बजाउने बेला जुन उ र आ गर्छ, क्यामेराम्यान फोकस गरौँ। रेडी? एकचोटि बजा हो, वान हो, ढिला भइस, तेरै कारणले ढिला भइछ बाबु, यहाँ छ। वान वान वान, सबै बजाउनु वान। भाइ त मान्छे त अझै ढिला भइरहेको छ यार। वान बजा न, वान। ए पछि लास्टवालाहरू बजा, तिमीहरू होइन, तिमीहरू यो बिचबाट जस्तो यता पनि आइपुग्नु। वान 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 पछि वान, यहाँ हात यता छ, अघि बजाउँदै बजाइरहेको थिएन, अहिले जेमा पनि बजाएको थिएँ। वान शान्त बस। तेरो एसीको रिजल्ट आयो? आएको छैन नि, आइसक्यो। तपाईँ आइसीको रिजल्ट आयो कि आएन? आएको छैन? आयो कि आएन बताउनु त? आएको छैन। भाइ म सबलाई बस बनाएको छु मैले। रेडी? 1 1 1 1। अलिकति बेटा भाइ हेर्नु पनि छ। ओके, 1 1 1 1 1 1 1 1 1 1। यसलाई के लाग्यो कि अब यतै भन्छ भने फेरि बनाएको। ओके, फेरि है त रिदमिक गाइस, रिदमिक साँच्चीकै बजाउँदैछ है, साँच्चीकै। Because म एक घन्टा प्लेन चढेर यहाँ आएँ, कमिज फटाएँ, पैसा लिए, त्यो पनि भन्नु पर्यो, मेहनत छ भाइ, पसिना आए। र एमडी साहबले बडा प्रेमपूर्वक राख्नुभयो। प्रिन्सिपल सर जानुभएको थियो होलिडेमा काठमाडौँ, बिचमै आर्मी जस्तो छुट्टी छोट्याएर आइहाल्नु त्यो सब तपाईँहरूको लागि। एन्ड यो चाहिँ it is all done by SPA है। सो एसपीएको लागि जोरदार ताली। अब है लास्टमा बनाउने को हो है? हो, यो त एसपीएकै मान्छे हो। मेरो आवाज सुनिरहेको छ नि सबैले होइन? हो क्या? झन् यता पनि एक्टिभ हुनुपर्ने हो। रेडी? क्या दामी यार। अनि यो माइकको नाक कसले पच्काइदियो? ठाडोवाला छैन? ठिक छ, यो ठिक छ नि। रेडी? फेरि है त, 1 2 3 गो। जस जसले मन खोलेर गाइरहेको छैन नि, मैले भन्दैछु तेरो एसईको रिजल्ट म आशीर्वाद पनि दिन्छु है। ल लास्ट अब मलाई खुलेर गाउनु छ राइट, खुलेर गाउनु छ right. Very good. 1 2 3। यो बिरालो को है? बाटो काटेर हिँडिरहेछ, यो हाम्रै ढाडे बिरालो रहेछ। बडा सुन्दर आवाज छ यसको होइन? रेडी? फ्यान्टास्टिक। अब सबैले एकैचोटि गाउने है त। रेडी? 1 2 3 गो। अब क्ल्याप सहित है, 1 2 3 गो। फ्यान्टास्टिक। अब भाइ यहाँ सुनाइ, अब फन्डा क्लियर छ। जिन्दगीमा केही बन्नु छ त सबैभन्दा पहिला महत्त्वपूर्ण कुरा के भन्दाखेरि पानी खोल्नु है। महत्त्वपूर्ण कुरा पानी पनि हो होइन? रेडी छ पानी। So let me tell you my friend, the first most important things in your life is, सबैभन्दा महत्त्वपूर्ण कुरा जिन्दगीमा के सुन्ने is very important है। हो कि होइन? सुनै सुनै सुनै, म तपाईँलाई प्रुभ गर्न चाहन्छु के सुन्ने एकदमै इम्पोर्टेन्ट कुरा है। के सुन्ने साँच्चीको है साथी सुनाइ, पहिला सुरु इम्पोर्टेन्ट कुरा के सुन्ने। किन भन्दाखेरि जस्तो सुन्छस् त्यस्तै सोध्छस्। यो फर्मुला सुन्दै जा है, जस्तो सुन्छस् त्यस्तै सोध्छस्, जस्तो सोध्छस् त्यस्तै विश्वास गर्छस्, अनि जस्तो विश्वास गर्छस् त्यस्तै गर्छस्, अनि जस्तो गर्छस् त्यस्तै रिजल्ट आउँछ। हो कि हो? त्यही भएर पहिला सुरु सबैभन्दा इम्पोर्टेन्ट कुरा के सुन्ने? म तिमीहरूलाई 7 दिनमा बिरामी पारिदिन सक्छु। हो, मलाई टुना मुना केही आउँदैन। साँच्चीकै 7 दिन दे, म कोही पनि मान्छेलाई बिरामी पार्न सक्छु। जस्तो यसो हेरेर के भएको तपाईँलाई? अनुहार त कालो छ, आँखा गडेको छ, तपाईँलाई सन्चो छैन क्या हो? आज भेट्यो त्यही भन्नु, भोलि फेरि आयो, के हो सन्चो छैन क्या हो? पर्सि फेरि आयो, सन्चो छैन क्या हो? 7 दिनपछि त्यसरी सोच्नु थाल्छ, मलाई सन्चो छैन क्या हो? 7 दिनपछि त्यो मान्छे बिरामी हुन्छ। सो पहिला सुरु के सुन्ने is very important. Okay, दिल का दरिया इसकी बात बन ही गया, खुद को मुझे तू सौंप दे, मेरी जरूरत तू बन गया, बात दिल की सच कह रहा तेरी कसम, तेरे बिन तेरे साथ हो। अबदेखि यो गीत सुनिस् भने मारिदिन्छु। यो गीत सुन्नै छैन, किन भन्दाखेरि यो गीत जसले गायो गाएर ऊ हिँडिदियो, ऊ अर्को करोडौँको कारोबार गर्नेछ। अनि जस्तो सुन्छस् त्यस्तै सोध्छस्। अरे डिप्रेसिङ गीत सुनिस् भने डिप्रेसिङ हुन्छ, सिरियसली यस्तो हुन्छस् भाइ। अब जिन्दगीमा तरक्की गर्नु छ त यस्तो गीत हटा, सुन्दै एकपटक तर लत नलगा, भेरी इम्पोर्टेन्ट, राइट? अब जिन्दगीमा यदि चाहिन्छ भने जोसिलो गीत सुन। अरे छ अरू थुप्रै गीत, रमाइलो गीत छ, त्यो गीत सुन। किन भन्दाखेरि जस्तो सुन्छ त्यस्तै सोध्छ, जस्तो सोध्छ त्यस्तै विश्वास गर्छ, जस्तो विश्वास गर्छ त्यस्तै गर्छ, अनि जस्तो गर्छ त्यस्तै रिजल्ट आउँछ। अनि मान्छेले के भन्छ, यार मैले गरेको जस्तो हेर्न म के भन्ने यार, यस्तो भइहाल्यो भन्छ क्या, यस्तो भइहाल्यो। यस्तो आफै कहिले पनि हुँदैन, आफै कहिले पनि हुँदैन जबसम्म केही गरिँदैन। अलराइट, ओके। अब म तपाईँहरूको यो उमेरको बारेमा एउटा कुरा गर्छु। यो उमेर भनेको सर यस्तो गाह्रो उमेर हो। यो गाह्रो उमेरको एउटा अवस्था भन्न चाहन्छु। त्यो के भन्दाखेरि यो टिन एजको उमेरमा उमेरभन्दा केही ठुलो काम गर्न खोज्छु भने घरमा पेरेन्ट्सले, टिचरले भन्छ कि बढी जाने हुन्छस्, चुप लाएर बस, बढी जाने नभऊ, अहिले त बच्चै छस्। अब उमेरभन्दा केही सानो काम गरौँ, फेरि पेरेन्ट्सले भन्छ अब त ठुलो भइसक्योस्, तेरो उमेरमा त मैले तँलाई पाइसकेको थिएँ, बच्चा के म ठुलो हो कि सानो, त्यति बेला पनि हुन्छ होइन। बस अब भाइ एउटा कुरा, जिन्दगीमा सबैभन्दा महत्त्वपूर्ण कुरा के भन्दाखेरि मैले भनेको थिएँ कि जिन्दगीमा सबैभन्दा महत्त्वपूर्ण समय भनेको आफू जन्मिनु। किन भन्दाखेरि जन्मेपछि सबै चिज भएको, महत्त्वपूर्ण दिन भनेको आफू जन्मेको दिन, र त्योभन्दा पनि महत्त्वपूर्ण दिन भनेको आफू किन जन्मेको भनेर पत्ता लगाएको दिन, राइट? मेरो भाइ एउटा कुरा क्लियर छ, म जन्मे तर जब मैले यो थाहा पाएँ र फिल गरेँ कि म कलाकार बन्नु छ भनेपछि मलाई अरू केही चिजको क्ल्यारिटी चाहिएन। सो जीवनमा सबैजना एउटै प्रकारको मान्छे हुनुपर्छ भन्ने छैन।
जीवनमा सबैजना एकै प्रकारको मान्छे हुनुपर्छ भन्ने छैन, किन भन्दाखेरि तपाईँहरू आफैमा एउटा स्पेसल प्राणी हो, स्पेसल व्यक्ति हो। किनभने तपाईँलाई एउटा कुरा भनिदिउँ, तपाईँहरू सबैजना आमाको गर्भमा तब बस्नुभयो जब जितेको शुक्रकीट गएर आमाको गर्भमा बस्यो। हारेको शुक्रकीट त मान्छे बन्दै बनेन, गर्भमा जाँदैखेरि जितेको शुक्रकीटले बनेको मान्छे हो हामी। यदि शुक्रकीटमै जितेको भने मान्छे भइसकेपछि त हार्नै पाइँदैन, राइट? सो जन्मिनका लागि जितेर जन्मेको होइन।
सर केही सोच्नु होला, म भनेको भन्दा बढी काम गरिरहेको छु, होइन? तेरो रिक्वेस्ट पुरा गर्नु परेन मैले।
यस सर।
एकचोटि सोध त मलाई,
नेपाललाई अमेरिका बनाउन के गर्नुपर्छ?
तेरो मुख फोड्नुपर्छ, तेरो मुखमा डोजर चलाइदिनुपर्छ, तेरो मुख सासी एउटा पिस्ने पर्छ। नेपाललाई अमेरिका किन बनाउने बे? नेपाललाई नेपाल बनाउने हो किन?
गाइज अहिले चाहिँ हामीहरू रिटर्न भइसक्यो होइन। अब अहिले चाहिँ हामीहरू घरतिर गइरहेको है। सो आज चाहिँ नेपालको टप 1 स्ट्यान्डअप कमेडियन सन्दीप छेत्री आउनु भएको थियो होइन। सो मैले पनि सानो एक दुईवटा क्वेसन सोधेको थिएँ। सो त्यही हो गाइज। सो सबैजनाले इन्जोय गर्नुभयो होला होइन। धेरै पछि यो भ्लग आयो। सो त्यो गाइज, thanks for watching.